क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म अनुप महर्जन, म लगनखेलबाट। आज मैले धेरै वर्ष अगाडि मेरो आफ्नै बाजेसँग घटेको सत्य घटना लेखेर पठाएको छु। यो घटना चाहिँ उहाँले म सानो छँदा सुनाउनु भएको थियो। अहिले त बाजे यहाँ हुनुहुन्न, उहाँ बित्नु भएको पनि धेरै वर्ष भइसकेको छ। क्रिपी टेल्सको घटना सुनिसकेपछि धेरै वर्ष अगाडि घटेको बाजेसँग घटेको सत्य घटना सुनाउन मन लाग्यो, त्यसैले लेखेर पठाएको छु। यो घटना पनि सुनाइदिनु होला। अब म सुनाउँछु बाजेकै शब्द अनुसारमा यो सत्य घटना। आजभन्दा धेरै वर्ष अगाडि म त्यति बेला यस्तै 19 वर्षको थिएँ होला। जिन्दगी अहिलेको जस्तो सजिलो थिएन। अहिले जस्तो बत्ती, गाडी, पिच बाटो त्यस्तो केही पनि थिएन। पहिला अहिले जस्तो स्कुल पढ्ने पनि खासै चलन थिएन। त्यसैले गर्दा घरकै काम अनि साथीहरूसँग डुल्ने खेल्ने त्यसरी नै हाम्रो समय बित्थ्यो। अहिलेको समयभन्दा पहिला माछा मार्ने धेरै चलन थियो। सबै ठाउँको सबै गाउँको मान्छे नजिकको खोलामा गई माछा मार्ने चलन थियो। त्यसैले गर्दा हामी पनि साथीहरूसँग मिली माछा मार्न जान्थ्यौँ। हो, त्यही माछा मार्ने क्रममा एक दिन हामीसँग त्यस्तै डरलाग्दो घटना घटेको थियो। त्यो घटना आज म तिमीलाई सुनाउँछु। खासमा के भएको थियो भन्दा गर्मीको मौसम थियो। त्यसैले गर्दा एक दिन साथी म भएको ठाउँमा आयो अनि आज माछा मार्न जाऊँ भन्न थाल्यो। त्यति बेला अन्य साथीहरू सबै कता गएको थियो थाहा नै भएन। हामी दुईजना चाहिँ माछा मार्नको लागि म अनि मेरो साथी मेरो घरबाट हामी निस्कियौँ। हामी बसेको त्यो बस्तीबाट खोलासम्म पुग्न यस्तै 5 मिनटको बाटो थियो। अनि हामी दुईजना त्यही बस्तीबाट तल झर्दै खोलातर्फ लाग्यौँ। त्यति बेला अहिले जस्तो सबैको हातमा घडी हुँदैन थियो। त्यसैले गर्दा कति बज्यो मलाई थाहा नै भएन। अन्दाजमा पक्कै पनि 3-4 बजेको थियो होला। हामी दुवैजना जालो बोक्दै हामी तल झर्दै खोला नजिक पुग्यौँ। खोला भएको ठाउँमा पुगिसकेपछि हामीले देख्यौँ कि गाउँकै एक दुईजना मान्छे पनि माछा मार्दै गरेको हामीले देख्यौँ। त्यसपछि हामी पनि जालो बोक्दै त्यही खोलामा झर्न थाल्यौँ अनि आआफ्नो ठाउँमा गई माछा मार्न थाल्यौँ। हामी दुवैजनाले धेरै प्रयास गर्दा पनि एउटा पनि माछा जालोमा परिरहेको थिएन। तैपनि हामी प्रयास गर्दै थियौँ। प्रयास गर्दा गर्दै घाम डुब्न लागिसकेको थियो। त्यही बेला गाउँको एकजना दाइ आउनुभयो। हामी त घर फर्किन लागेको, तिमीहरू कति बेला फर्किने भनेर सोध्नुभयो। एउटा पनि माछा नपरेकोले गर्दा हामी त एकछिनपछि जान्छौँ दाइ, यसरी भनिसकेपछि त्यो गाउँको दाइ आफ्नो बाटो लाग्नुभयो। हामी दुवैजना प्रयास गर्दै थियौँ, एउटा पनि माछा जालोमा परिरहेको थिएन। होइन, आज के हुँदैछ, माछा त जालमा पर्दै पर्दैन बा, के भयो आज भन्दै घरि यता घरि उता जाँदै हामी प्रयास गर्दै थियौँ। त्यो ठाउँमा धेरै प्रयास गर्दा पनि माछा जालमा नपरेको हुँदा त्यो ठाउँबाट हामी अलिकति अगाडि गयौँ। जाँदा जाँदै अलि धेरै नै टाढा पुगिसकेका थियौँ। त्यहाँ चाहिँ अलिकति घना जङ्गल जस्तो थियो। त्यो ठाउँमा पुगिसकेपछि माछा पर्न थाल्यो। हामी दुवैजना खुसी थियौँ। हामी दुवैजना जिस्किरहेका थियौँ। हामी जहिले पनि माछा मार्ने ठाउँ त आज हाम्रो लागि अलक्षिणा रहेछ भन्दै हाँस्दै हामी माछा मारिरहेका थियौँ। त्यही माछा मार्ने क्रममा हामीले टाढा खोलाबाट माथि कोही केटी मान्छे ठपक्क बसिरहेको जस्तो हामीले देख्यौँ। त्यो केटी मान्छे हामीतर्फ नहेरिकन सिधा हेर्दै थियो। न त यता हेर्छ न उता हेर्छ, सिधा हेर्दै गरेको देखि होइन यो केटी के हेर्दैछ भन्दै हामी पनि त्यो दिशातर्फ हेर्दा हामीले केही पनि देखेनौँ। अघि नै हामी माछा मार्ने क्रममा घाम डुबिसकेको थियो, त्यसैले गर्दा साँझ पर्न थालिसकेको थियो। मलाई चाहिँ त्यो केटी अगाडि गई सोध्न मन लाग्यो, एक्लै त्यहाँ किन बसिरहेको, के गर्दै हो भन्दै सोध्न मन लाग्यो। साथीले चाहिँ साँझ पर्न थालिसक्यो, यहाँ बस्नु हुँदैन, अब घर जानुपर्छ, फेरि घर जान ढिलो हुन्छ भन्दै भन्न थाल्यो। हे एकछिन त हो नि, के हुन्छ, त्यहीँ नजिक त छ, यही खोलाको बाटो हुँदै त्यहाँ गई एकछिन सोधौँला नि भन्दै मैले साथीलाई भने। साथीले पनि ल एकैछिन है त भन्दै भन्न थाल्यो। त्यसपछि हामी दुवैजना त्यही खोलाको बाटो हुँदै हुँदै त्यो केटीको नजिक जान थाल्यौँ। केटीको नजिक पुगिसकेपछि त्यो केटीले पनि हामीतर्फ हेर्न थाल्यो अनि हामीले पनि त्यो केटीलाई हेर्दै थियौँ। केटी हेर्दा त सामान्य नै देखिन्थ्यो। हामी नजिक जाँदा पनि न त त्यो केटीले केही सोध्यो न केही बोल्यो, हामीलाई हेर्दै बसिरहेको थियो। त्यही बेला मैले त्यो केटीलाई सोधेँ, हामी यहाँ माछा मार्न आएको हो, माछा मार्ने क्रममा टाढाबाट हामीले तपाईँलाई बसिरहेको देख्यौँ, त्यसैले गर्दा सोध्न आएको, कहाँबाट आउनुभएको तपाईँ, के गर्दै हुनुहुन्छ यहाँ एक्लै? मैले यसरी सोद्धा पनि त्यो केटीले केही पनि बोलेन, ट्वाल्ल पर्दै हामीलाई हेर्दै बसिरहेको थियो। अब चाहिँ कता कता असामान्य लाग्न थाल्यो। त्यो केटी न त केही बोल्छ न त केही हामीलाई सोध्छ। साथीले त ओइ ढिलो भइसक्यो, घर जाउँ, यो केटीसँग बोल्दै बस्यो भने फेरि ढिलो हुन्छ भन्न थाल्यो। मलाई चाहिँ किन किन त्यो केटी असामान्य लाग्न थाल्यो। त्यसैले गर्दा झनै मलाई त सोध्न मन लाग्यो। मैले फेरि त्यो केटीलाई सोधेँ, तैपनि त्यो केटीले केही पनि जवाफ नै दिएन, ट्वाल्ल पर्दै हेर्दै बस्यो। मैले साथीलाई एकछिन पख्न, यो केटी लाटी हो जस्तो छ, केही समस्यामा परेको होला, बोल्न पनि सकिरहेको छैन जस्तो लाग्यो भन्दै मैले साथीलाई भन्दै थिएँ। त्यही बेला अचानक त्यो केटी त पछाडि फर्कियो, जुरुक्क उठ्यो, पछाडि फर्कँदै त्यहाँबाट हिँड्न पो थाल्यो। साथीले यो केटी यहाँबाट आफ्नो घर जान लाग्यो, ल अब हामी पनि यहाँबाट गइहालौँ भन्न थाल्यो। मलाई चाहिँ किन हो किन त्यो केटी आफ्नो घर नगइकन कहीँ जान लागेको हो जस्तो लाग्यो। मलाई त झनै जान्न मन लाग्यो त्यो केटी कहाँ जान लागेको हो। त्यही बेला मैले साथीलाई भने, यो केटी कहाँ जान लागेको, के गर्न लागेको, हामीले हेर्नै पर्छ, एकचोटि जाउँ भन्दै मैले साथीलाई मनाएँ। त्यसपछि दुवैजना हामी त्यही खोलाको बाटो हुँदै त्यहाँ माथि चढ्दै हामी पनि गयौँ। हामीले देख्यौँ कि त्यो केटी अलि टाढा पुगिसकेको थियो, एक्लै हिँडिरहेको थियो, न त यता हेर्छ न उता हेर्छ, सिधा हेर्दै एक्लै हिँडिरहेको देखि कता कता एकदमै अचम्म लाग्न थाल्यो। मलाई त यो केटीको दिमाग फुस्केको हो कि जस्तो पनि लाग्न थाल्यो। हामी पनि दुवैजना अगाडि बढिरहेका थियौँ त्यही केटीको बाटो। हामी त्यो केटीभन्दा अलि टाढा नै थियौँ। त्यो केटीले देख्छ भनेर हामी झाडीमा लुक्दै फेरि अगाडि बढ्दै त्यसरी अगाडि बढिरहेका थियौँ। केही समय अगाडि हिँडिसकेपछि एउटा ठाउँ आयो, जुन ठाउँमा चाहिँ एउटा ठुलो रुख थियो। हो, त्यही रुख तल त्यो केटी फेरि ठपक्क बस्न थाल्यो। त्यो केटीलाई हामी हेर्दै थियौँ, न त यता हेर्छ न उता हेर्छ। त्यही रुख तल बसिरहेको बेला मैले भने कि अब यो केटीलाई त्यहीँ नजिक गएर हामीले सोध्नै पर्छ। मैले यस्तो भन्दै गर्दा साथीले भन्न थाले कि ओइ यहाँबाट छिटो गइहालौँ, मलाई त कता कता यो केटी ठिक लागेन है, यो केटी सामान्य हो जस्तो लागेन। त्यस्तो भन्दै गर्दा अचानक त्यही केटीको नजिकको बाटोबाट एक हुल मान्छे कसैको लास बोक्दै आएको जस्तो हामीले देख्यौँ। त्यो चाहिँ कसैको मलामीमा आएको जस्तो हामीले देखिरहेका थियौँ। त्यो सबै मान्छेको माथिदेखि तलसम्म सेतो कपडा थियो अनि जसको लास बोकिरहेको थियो हो, त्यो लासलाई पनि सेतो कपडाले ढाकेको थियो। ओहो, कसको अचानक मृत्यु भएछ, यस्तो जङ्गलको बाटोमा पनि मलामी जाँदैछ भन्दै मैले साथीलाई भन्दै थिएँ। त्यो बेला त साथीलाई एकदमै डर लागिसकेको थियो। साथीले यो मलाई ठिक लागेन है, यो सामान्य हो जस्तो लागेन, यहाँबाट छिट्टो गइहालौँ भन्न थाल्यो। साथीले हात समाती मलाई तान्दै थियो। त्यही बेला मैले देखेँ कि त्यो एक हुल मलामीमा आएको मान्छे अनि त्यो केटी ठाउँको ठाउँ नै बिलाएको थियो। मलाई त आफ्नो आँखामा विश्वासै लागिरहेको थिएन। साथीले पनि देखेको थियो। हामीले जुन ठाउँमा मलामी आएको अनि त्यो केटी बसिरहेको हामीले देखेका थियौँ, त्यो ठाउँमा त अब हामीले कोही पनि देखेनौँ। आफ्नै आँखा अगाडि सबै बिलाएको देखि त अब त मुटु बेसरी ढुक ढुक हुन थाल्यो। मुटुले ठाउँ छोडिसकेको थियो। जुन ठाउँमा हामी उभिरहेका थियौँ त्यो ठाउँमा त हामी दुईजना बाहेक त्यहाँ कोही पनि थिएन। हामीलाई यति डर लाग्न थाल्यो कि हामी त त्यहाँबाट भाग भन्दै भाग्न थाल्यौँ। त्यो ठाउँमा हामी योभन्दा अगाडि कहिले पनि गएका थिएनौँ। त्यसैले गर्दा हामीलाई बाटो त थाहा थिएन, तैपनि यहाँबाट जसरी पनि निस्कनै पर्छ है भन्दै हामी त्यहाँबाट भाग्न थाल्यौँ। बल्ल तल्ल हामी जुन ठाउँमा अघि माछा मारिरहेका थियौँ त्यही ठाउँमा पुग्यौँ। त्यहाँ पुगिसकेपछि त्यही खोलाको बाटो हुँदै हामी उतातिर गयौँ अनि त्यहाँबाट आफ्नो घरतिर लाग्यौँ। त्यति बेला साँझ पर्न थालिसकेको थियो। हामी दुवैजना पछाडि एकचोटि पनि नफर्किकन हामी त्यहाँबाट भाग्दा भाग्दै बल्ल तल हामी घर पुग्यौँ। त्यति बेला मलाई डर लागेकोले गर्दा मैले साथीलाई घर पठाइनँ, आज मेरैमा बस भन्दै मैले साथीलाई भने। घरमा पुग्दा पनि यो घटना हामीले कसैलाई पनि सुनाएनौँ। हामी खाना खाई कोठामा सुत्न गयौँ। सुत्न पनि सकेनौँ। त्यही घटना दिमागमा आउँदै थियो। साथीले भन्दै थियो कि मैले तँलाई पहिल्यै भनेको होइन, त्यो सामान्य केटी होइन। धन्न त्यहाँबाट हामी समयमै भाग्न सफल भयौँ, नभए त त्यो केटीले हामीलाई मार्थ्यो नै। त्यो केटी त केटी नै होइन के, मलाई थाहा छ त्यो कुनै केटीको आत्मा हो, त्यो पक्कै पनि किच्कन्डी हुन सक्छ भन्दै थियो। यस्तै हामी गफ गर्दै थियौँ। गफ गर्दा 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 अब कति बेला हामी सुतेछौँ हामीलाई थाहा नै भएन। फेरि त्यति बेला अहिले जस्तो बिजुलीको चलन थिएन। सबैको प्राय घरमा टुकी बत्ती बाल्थ्यो। हो, हामीले पनि सानो टुकी बत्ती बालेका थियौँ। त्यो टुकी बत्ती बाली सुतिरहेका थियौँ। अचानक आँखा खोल्यो, म बिउजेछु। बिउजिसकेपछि मलाई यस्तो महसुस भयो कि खुट्टामा कोही बसिरहेको छ, म माथि कोही बसिरहेको जस्तो मलाई महसुस हुन थाल्यो। मलाई चाहिँ मसँगै सुतिरहेको साथी उठी खुट्टामा पो सुत्न गएको हो कि जस्तो लाग्न थाल्यो, किन भन्दा साथीलाई यताउति चल्ने बानी थियो। कहाँ हुनु, मैले देखेँ कि कोही मान्छे माथिदेखि तलसम्म सेतो कपडा ओढेर बसेको जस्तो मैले देखेँ। त्यो मान्छे थपक्क त्यही खुट्टामा बसिरहेको देखेँ। यसो हेर्दा साथी त मजाले सुतिरहेको थियो। त्यही बेला मलाई यति डर लाग्न थाल्यो कि मलाई त यस्तो लाग्न थाल्यो कि त्यो त मलामीमा आएको मान्छे त होइन, किन भन्दा जङ्गलको त्यो बीच बाटोमा हामीले देखेका थियौँ एक हुल मान्छे माथिदेखि तलसम्म सेतो लुगा लगाएको हो, त्यही जस्तो देखिने मान्छे मैले देख्न थालेँ। यसो साथीलाई हेरेको त साथी मस्त सुतिरहेको थियो। त्यति बेला मलाई यति डर लागिसकेको थियो कि मुखबाट आवाज नै आएन। त्यसैले गर्दा मैले साथीलाई आफ्नो हातले उठाउन खोजेँ। त्यति बेला साथी पनि उठ्यो। त्यसपछि साथीले के भयो भन्दै मलाई सोध्न थाल्यो। मैले आफ्नो हातले देखाउँदै साथीलाई उता हेर त भन्दै मैले देखाएँ। जब साथीले त्यहाँ हेर्न थाल्यो, साथी त चिच्याउँदै ओए भाग भन्दै त्यहाँबाट खाँडबाट उफ्रिन पो थाल्यो। हामी दुवैजना चिच्याउँदै त्यो कोठाबाट हामी दुवैजना भाग्न थाल्यौँ। हामी चिच्याएको आवाज सुनिसकेपछि घरमा सुतिरहेको सबैजना उठेछन्। त्यसपछि के भयो भन्दै सबैजना बाहिर आउनुभयो। हामी सुतेको कोठामा भूत छ भन्दै सबैलाई भनिसकेपछि हामी एकैचोटि सबैजना म भएको कोठामा गयौँ।
हामी सुतेको कोठामा जाँदा त त्यहाँ त कोही पनि थिएन। अघिसम्म मेरै खुट्टामाथि कोही सेतो लुगा लगाएको मान्छे मैले देखेकै थिएँ, मैले महसुस गरेकै थिएँ। अहिले हेर्दा त त्यहाँ कोही पनि थिएन। सबै घटना हामीले घरमा सुनाइसकेपछि बाबाले भन्नुभयो कि तिमीहरूसँग पक्कै पनि त्यो भूतसँगै आएको हुनसक्छ, छिट्टो जान्ने मान्छेलाई बोलाइहाल्नुपर्छ, नभए त यो भूतले यो घरमा भएको सबैलाई दुःख दिनेछ भन्दै उहाँले गाउँकै एकजना चिन्ने जान्ने मान्छेलाई बोलाउनु भयो। जान्ने मान्छे त्यही बेला घर आउनुभयो। घर आइसकेपछि जान्ने मान्छेले त्यही भन्नुभयो, हामीले त्यो खोलामा बसिरहेको केटी देखेका थियौँ, त्यो केटी त केटी नभइकन किच्कन्डी थियो। अनि जङ्गलको बीच बाटोमा हामीले एक हुल मलामीमा आएको मान्छे देखेका थियौँ, त्यो त मलामीमा आएको मान्छे नभइकन त्यो सबैजना आत्मा थियो। त्यति बेला हामी दुवैजनाको ग्रह बलियो भएकोले गर्दा त्यो किचकन्डीले हामीलाई केही पनि गर्न सकेको थिएन। त्यसैले गर्दा त्यसले हामीलाई आफ्नो जालमा फसाएको थियो। अनि उसको बाटो जुन ठाउँमा ऊ झुन्डी मरेको थियो हो त्यही ठाउँसम्म उसले हामीलाई लगेको जान्नेले बताउनु भयो। त्यसपछि बल्ल थाहा भयो कि हामीले देखेको त्यो केटी केटी नभइकन किच्कन्डी थियो। अनि जुन चाहिँ त्यो मलामीमा आएको मान्छेहरू थियो त्यो सबैले त हामीलाई छल्न खोजिरहेको थियो। त्यही बेला ग्रह बलियो भएकोले गर्दा केही पनि गर्न सकेन। त्यसैले गर्दा दुवैजना त्यहाँबाट गायब भएको थियो। अनि जान्ने मान्छेले भन्नुभयो कि त्यो मलामीमा आएको आत्मा हामी सँगसँगै आउँदै घरसम्म आएको थियो। अहिले पनि यो मलामीमा आएको आत्मा यही कोठामा छ भन्नुभयो। जान्ने मान्छेले के के भएको हो सबै घटना सुनाउँदै गर्दा अचानक भित्तामा भएको त्यो तस्बिर त तल भुइँमा खस्यो अनि सिसा फुट्यो। यो देखि त हामी सबैलाई डर लाग्न थाल्यो, किन भन्दा त्यो तस्बिरलाई त कसैले छोएको पनि थिएन, न त हल्लाएको थियो, आफसे आफ तल खसी फुट्न पो थाल्यो। यो देखिसकेपछि हामीलाई त आफ्नो आँखामा विश्वास नै लागिरहेको थिएन। त्यही बेला जाने मान्छे चिच्याउँदै, देख्नुभयो देख्नुभयो, यो कोठामा त्यही भूत अहिले पनि छ, छिट्टो सालधुप ल्याउनु त भन्नुभयो। अगाडि नै जान्ने मान्छेले बाबालाई के के सामान चाहिने हो सबै भन्नुभएको थियो। अनि त्यही बेला बाबाले सबै सामान पनि ल्याइदिनु भएको थियो। जब जान्ने मान्छेले छिट्टो सालधुप ल्याउनु त भन्नुभयो, त्यही बेला छिट्टो अर्को कोठामा गई बाबाले सालधुप ल्याइदिनु भयो। जान्ने मान्छेले जे जे भन्नुभयो त्यो सबै सामान ल्याइसकेपछि जान्ने मान्छेले आँखा चिम्म गर्दै के के मन्त्र जप्न थाल्नुभयो। त्यो कुन भाषा बोलेको हो त्यो त मैले बुझिनँ, तैपनि सबै सुनिरहेका थियौँ हामी। अचानक जान्ने मान्छेले के के मन्त्र जप्दै जुन कोठामा म सुत्थेँ त्यही कोठाको सबै त्यो भित्तामा आफ्नो हातमा भएको सालधुपले झ्याम्की झ्याम हान्न थाल्नुभयो। जब त्यो सालधुप त्यो भित्तामा लाग्थ्यो झलमल्ल आगो बल्थ्यो। यो देखि त आफ्नो आँखामा विश्वास नै लागिरहेको थिएन। मैले त्यस्तो त जिन्दगीमा कहिले पनि देखेकै थिएन। आगो नबाल्दा पनि त्यहाँ भित्तामा त आगो बलिरहेको थियो। जब जान्ने मान्छेले कोठाको भित्तामा सालधुप हान्नुहुन्थ्यो त्यही बेला जान्ने मान्छे चिच्याउँदै यहाँबाट भाग भाग भन्नुहुन्थ्यो। त्यही बेला त्यो कोठाको सामान यताउति झरेको हामीले देखिरहेका थियौँ। यस्तै 10 मिनटसम्म सालधुप हानिसकेपछि बल्ल तल्ल त्यहाँ आगो बल्न छोड्यो। अनि जान्ने मान्छेले भन्नुभयो कि ढोका खोल्नु। ढोका खोलिसकेपछि ढोकामा पनि सालधुप हान्नुभयो। त्यसपछि बल्ल त्यहाँ शान्त भयो। अनि जान्ने मान्छेले भन्नुभयो कि मैले यो आत्मालाई यहाँबाट भगाइसकेँ, अब यो यहाँ कहिले पनि फर्कँदैन। त्यसपछि यो घटना घटिसकेपछि मलाई त्यो कोठामा सुत्नै डर लाग्थ्यो। त्यसैले गर्दा म अर्कै कोठामा सुत्थेँ। समय बित्दै गयो, त्यसपछि सबै सामान्य भयो। त्यसपछि यस्तो घटना कहिले पनि भएन। उहाँले सुनाउनु भएको यो घटना सुनिसकेपछि त्यति बेला मलाई पनि एकदमै डर लागेको थियो। त्यही बेलादेखि भूतप्रेतमा एकदमै विश्वास लागेको हो। यो नै थियो उहाँले सुनाउनु भएको सत्य घटना।
आशा छ यो घटना पनि सबैलाई सुनाइदिनुहुन्छ होला। धन्यवाद।